ल धन्यवाद तपाईँलाई। अब हामीले यहाँनिर आज हाम्रो पूर्व निर्धारित चाहिँ नि एउटा जानकारीमूलक चेतनामूलक चाहिँ हाम्रो कार्यक्रम यहाँ भइराखेको छ। यहाँ भनिरहेछ let's make Dharan drugs free भनेको चाहिँ लागु औषध मुक्त चाहिँ धरान बनाउनुपर्छ भन्न खोज्दैछ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यो हाम्रो तेस्रो हप्ता हो। पहिलो हप्ता हामी भानुचोकमा थियौँ, दोस्रो हप्ता छाता चोकमा, आज यहाँ, अर्को हप्ता विजयपुर चोकमा हुन्छौँ हामी, विजयपुरको त्यो फुटबल भएको चोकमा। धरानभरि घुमिरहन्छौँ। किन घुमेको त भन्दाखेरि चाहिँ यो लागु औषध विरुद्ध हाम्रो अभियान चलाउनु जरुरी छ। अब यो विभिन्न खालका सङ्घ संस्था चाहिँ यो अभियानमा लागेका छन्, लाग्न चाहिँ थुप्रै छन् सङ्घ संस्था। कोही सङ्घ संस्थाबाट आउनु भएको छ लागु औषध विरुद्ध यसो चाहिँ अभियान चलाउने, र्याप स्याप चलाउने हुनुहुन्छ? धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद। र यसरी चाहिँ हामी विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू, नागरिक समाजका अगुवाहरू, सचेत नागरिकहरू, हाम्रो उपमेयरज्यू, म, सबैजना हामीले चाहिँ यसरी यो घेरालाई, यो सङ्ख्यालाई बृहत बनाउँदै लाँदैछौँ। हुन त यसो गर्दा अलिकति केही ट्राफिक जाम भएको जस्तो चाहिँ देखिन्छ, तर अब आउँदा दिनहरूमा चाहिँ हामी यो कुरालाई पनि मेन्टेन गरेर सोचेर चाहिँ अलिक ट्राफिक जाम नहुने ठाउँमा भेला हुन्छौँ। र यो भन्न हामीले के खोजेको भन्दाखेरि अब यो धरानमा सरसफाइ गरेर मात्रै हुँदैन, हामी डस्टबिन लगाउँदैछौँ ठाउँ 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 ठाउँमा, त्यो सरसफाइ गरेर मात्रै हुँदैन। हाम्रो चाहिँ नि एक खालको ठुलो समस्याको रूपमा फैलिरहेको यो चाहिँ लागु औषध दुर्व्यसन जुन छ, यसलाई पनि हामीले मत्थर बनाउनुपर्छ, यसको पनि तपाईँको चाहिँ समाधान खोज्नुपर्छ भन्ने हाम्रो भनाइ हो, खासमा त्यो हो उद्देश्य। र सबभन्दा ठुलो कुरा हुँदो रहेछ चाहिँ चेतना, ज्ञान चेतना। स्वचेतनाले जाग्यो भने मान्छे सुध्रिन्छ, तर उसमा स्वचेतना आएन, चेतना कसले दिएन, ज्ञान उसले चाहिँ प्राप्त भएन भने त्यो मान्छे सुध्रिँदैन। त्यसले गर्दाखेरि हामीले प्रहरी लगाएर पक्राउनु, जरिवाना गराउनु, थुन्नु भन्दा जनतालाई चाहिँ यो विषयमा सचेत गराएर लागु औषध दुर्व्यसनमा हामी नफसौँ, यसमा फसेर पाउनु केही छैन, गुमाउनु सिवायहरू पाउनु केही छैन यसमा भनेर चाहिँ हामीले चाहिँ नि यसरी विशेष गरी हाम्रो नयाँ पुस्तालाई जोगाउनका लागि, जो फसिसकेका छ उनीहरूलाई सुधार्नका लागि पनि हो, तर जो फस्न बाँकी छन् ती नयाँ पुस्ता चाहिँ नफसुन् भन्न खातिर चाहिँ हामीले यसरी सचेतना फैलाउनका लागि प्रत्येक हप्ता शुक्रबार 5 बजेको समयमा हामी सहरका विभिन्न चोकहरूमा यसरी उभिरहेका छौँ। र यो अभियानलाई व्यापक बनाउनका लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, श्रोता दर्शकलाई, यो धरानको मात्रै समस्या होइन, धरान बाहिर पनि यो समस्या छ। त्यसो भएको कारणले धरान बाहिरबाट हेर्नुहुने सम्पूर्णलाई पनि म भन्न चाहन्छु, अब हामी टोल टोलबाट, घर घरबाट, परिवार परिवारबाट, सबै ठाउँबाट चाहिँ यो लागु औषधको विरुद्धमा उठ्नुपर्ने देखिन्छ। हामी प्रहरीलाई पनि अब भन्छौँ, नाकामा विभिन्न खालका तपाईँको चाहिँ सवारी साधनबाट लागु औषधजन्य चाहिँ औषधिहरू अवैध रूपमा चाहिँ तस्करी गरेर ल्याइन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। कति मान्छेहरू पक्राउ परेर थुना नै बसिराख्नु भएको छ। अझै पनि हाम्रो नाकाहरूलाई चाहिँ अझै हामी कडा गर्न लगाउँछौँ, त्यो निर्देशन, त्यो आदेश हामी दिन्छौँ। त्यताबाट पनि हाम्रो कानुनी रूपमा पनि हामीले चाहिँ यसलाई कडाइका साथ चाहिँ राज्य अगाडि बढ्छ। साथै कानुनले मात्रै सुधार्दैन मान्छेलाई, चेतनाले सुधार्नुपर्छ, ज्ञानले सुधार्नुपर्छ भन्ने एउटा अभियान सरह चाहिँ हामी यसरी चोक चोकमा यो चेतना फैलाउँदै पनि हिँडिरहेका छौँ। र यहाँहरूलाई मैले फेसबुक मार्फत भनेको थिएँ, कोही कसैले यो लागु औषध विरुद्धमा अथवा लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन भन्ने खालको मनसायमा त्यो खालको अर्थ, त्यो खालको भाव झल्किने कुनै कविता, कुनै गीत त्यस्तो केही ल्याउनु भएको छ भने त्यो पनि वाचन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यो कुनै एउटा व्यक्तिले, कुनै एउटा संस्थाले, केही थोरै व्यक्तिहरूले मात्रै चाहिँ नि यो अभियान सञ्चालन गरेर यस सार्थक बन्न सक्दैन। यहाँहरूले जुन कवितामा व्यक्त गर्नुभएको भाव थियो, त्यसले के एउटा आह्वान गरिरहेको थियो है, जीवन सुन्दर छ, यसलाई चाहिँ नि त्यही तरिकाले स्वीकार गरौँ। विभिन्न खालका कारणले गर्दाखेरि मान्छे दुर्व्यसनमा फसिरहेका हुन्छन् होला। ती सम्पूर्ण कारणहरूलाई मेटाउँदै, पहिलाउँदै, सच्याउँदै हामी सबैजनाले चाहिँ एउटा असल समाजको निर्माण गरौँ भन्ने आह्वान नै त्यो चाहिँ नि कवितामा, ती सम्पूर्ण कवितामा मैले महसुस गरेँ। यहाँहरूले पनि त्यही गर्नुभयो होला। हिजो मात्रै पनि 3-4 ठाउँमा चाहिँ तपाईँको धारिलो हतियार प्रहार गरेर युवाहरू घाइते भए भन्ने जुन एउटा खबर मैले सुने। नगर प्रमुखको पदमा बसेको व्यक्तिलाई रमाइलो त पक्कै लागेन होला है। त्यो घटनाको जरासम्म जाने हो भने त्यहाँ पनि पक्कै पनि कुनै न कुनै मादक पदार्थको कारण छ, कि जाँड पानी खाछ कि केही लागु औषध सेवन गरेका छ। नत्र भने एउटा सज्जन व्यक्ति, एउटा चाहिँ नि होइन उसमा भएको मान्छेले, फ्रेसमा भएको मान्छेले चाहिँ नि त्यो खालको काटमार गर्ने उसको दिमागले अराउँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले के कुरा चाहिँ पत्ता लगाएको छु भने हाम्रो समाजमा हुने 90% जस्तो अपराधिक घटनाहरू, चाहे त्यो काटमार होस्, झैझगडा होस्, होइन बलात्कारजन्य घटनाहरू भए, चोरीका घटनाहरू भए, यी सम्पूर्ण कुराहरूको तपाईँको जरा हेर्ने हो भने चाहिँ 90% घटनाहरू चाहिँ लागु औषधसँग जोडिएको हुँदो रहेछ। त्यसो भएको कारणले समाजको शान्ति सुव्यवस्था र अमन चैनसँग पनि होइन हामीले चाहिँ नि जोडेर सोच्नु पर्दाखेरि यो अभियान चलाउनु पर्ने औचित्य मैले भेट्टाएँ। र जीवन आफैमा सुन्दर छ, जीवनलाई नष्ट गर्नु हुँदैन भनेर अहिले भर्खर मात्रै पनि एकजना युवा भाइले, विद्यार्थी भाइले भन्नुभयो, अत्यन्त राम्रो कुरा छ होइन। सुन्दर जीवनलाई थङथिलो बनाएर आमा बाउको सपनालाई हामीले चाहिँ नि होइन धुलिसात बनाएर धुलोमा मिटाएर म त यस्तै हो भनेर हिँड्नु हुँदैन भनेर म युवाहरूलाई पनि भन्न चाहन्छु।
जिरो पोइन्ट
जीवन सुन्दर छ, एउटा उद्देश्य लिएर हिँड्नुहोस्, आज होइन भोलि प्राप्त हुन्छ त्यो उद्देश्य।
अलि माथि आउनु न, जिरो पोइन्ट चोकाइमा आउनु न छिटो।
र त्यो कुरामा नगरपालिकाले के कस्तो चाहिँ रचनात्मक साथै उपचारात्मक कामहरू गर्नुपर्ने हो, यो विषयमा पनि हामी सोच्नेछौँ।
क्विक क्विक क्विक।
र आगामी दिनहरूमा हामीले चाहिँ नि यो खालको अभियानलाई बजेटै बनाएर पनि अगाडि बढाउनुपर्छ भन्ने पनि मलाई लागेको छ। त्यसमा पनि हामी जुट्छौँ र अहिले हामीले यसलाई चाहिँ सामाजिक जागरणको अभियानको रूपमा मात्रै लिएका छौँ। पछि गएर हाम्रो तपाईँको चाहिँ नि नीति तथा कार्यक्रममा पनि यी कुराहरू उल्लेख हुनेछन् र यसरी धरान चाहिँ लागु औषधदेखि चाहिँ नि हामीले मुक्त बनाउनेछौँ। जसरी यहाँ भनिएको छ, let's make Dharan होइन ड्रग्स फ्री। हामीले सबै मिलेर यो काम गर्नुपर्छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले सबै खालको अभियानलाई साथ सहयोग गरिराख्नु भएको छ। फर your kind information, भोलि हामी वृक्षारोपण गर्छौँ। वृक्षारोपण हाम्रो आँपगाछीमा हुन्छ माथि 7 बजी। बिरुवाहरू छ भने लिएर आउनु होला, नत्र 100-150 बिरुवा हामीसँगै पनि हुन्छ। अब हिँडेर आउन त सक्नुहुन्न होला, यसो चाहिँ नि होइन साधनहरूमा, आफ्नै साधनहरूमा व्यवस्था गरेर आउनु होला। साइक्लिङ त खै म गर्नु सक्दिनँ होला।
सयपत्रीको।
ए सयपत्रीको फुल अघि चाहिँ एउटा साइक्लिङ भन्नुभयो कि अलिक टाढो भएर खै सयपत्री फुलको बिरुवा पनि रोपौँ न, फुलको बिरुवा पनि रोपौँ। म त काँक्राको बिरुवा पनि छ। हाम्रो उपमेयरज्यूलाई मैले यहाँबाट निम्तो दिएँ। निम्तो किन दिनु, हामी एउटै घरको हो, हामी एउटै घरको हो है। होइन, उहाँ पनि कता कता बिजी हुनुहुन्छ, त्यसले गर्दा हो, त्यस्तो अन्यथा नलिनु होला। हामी अत्यन्त के अरे उपमेयरज्यू चाहिँ नहुँदाखेरि मिल्दैन।